विगत वर्षदेखि नै यसको समस्याहरू चाहिँ बढ्दै आइरहेको अवस्था हो। यो अवस्था आउनुको कारणहरू पनि विभिन्न कारणहरू छन्। हामीले सबभन्दा पहिला जेनेरेसन भएको इलेक्ट्रिसिटी नेपालगञ्ज र बाँकेसम्म कसरी आइपुग्छ यो कुरालाई चाहिँ प्रश्न बुझ्न पर्ने जरुरी हुन्छ। हामी बाँकेमा अथवा तौलिवा बुटोलभन्दा पश्चिम र चाहिँ यता सुदूरपश्चिमको बीचमा ठुलो जेनेरेसन पावर हाउस हामीसँग छैन, जेनेरेसन पावर हाउस छैन र हामी एउटा चमेलियाको विद्युतसँग र एउटा चाहिँ कालीगण्डकी सबभन्दा नजिकको पावर हाउस भनेको कालीगण्डकीको विद्युतसँग हामी चाहिँ डिपेन्डेन्ट अथवा भर पर्नुपर्ने अवस्था हुन्छ। यो सन्दर्भमा आजभन्दा 20 वर्ष पहिला, 20-30 वर्ष पहिला बुटोलदेखि अदरिया ग्रिडसम्म बनेको जुन ट्रान्समिसन लाइन छ 132 केभी ट्रान्समिसन लाइन, त्यसको क्षमता बढीमा 200 मेगावाट हो र त्यसको दूरी लिमिटभन्दा बढी छ। जुन लिमिटभन्दा बढी र लिमिटभन्दा बढी पावर एउटा सर्किटबाट हामी प्रवाह गरिरहेका छौँ र यताबाट नपुगेको खण्डमा तनापुरको सम्झौताबाट इन्डियाले दिने र चमेलियाको पनि आउने गर्छ र त्यसको दुवै ठाउँको इन चाहिँ कोहलपुरमा पर्छ। त्यसकारण कोहलपुरमा आइपुग्दा हाम्रो त्यो भोल्टेज जुन अहिले भर्खरै अघि बिहान मलाई सूचना लिएअनुसार 132 केभी प्रसारण लाइनमा हुनुपर्ने भोल्टेज लेभल 1,32,000 भोल्ट हो र आज बिहानको कोहलपुरमा दिएको डाटामा 1,10,000 भोल्ट आएको छ। 22,000 भोल्ट सिस्टममा कम हुँदै आइरहेको छ भने जब भोल्ट घट्दै जान्छ हामीले त्यति नै उपकरण प्रयोग गर्नको लागि करेन्ट बढी तान्नुपर्ने हुन्छ। बढी करेन्ट तानिसकेपछि हाम्रा उपकरणहरूको क्षमता करेन्टमा डिपेन्डेन्ट हुँदा करेन्ट बढ्दै गयो भने तिनीहरूमा समस्या हुँदैन, तिनीहरूले अटो अफ गर्ने कुराहरू हाम्रो त्यो एरेन्जमेन्टमा मिलाएको हुन्छ, नत्र दुर्घटना हुने, आगलागी हुने र ठुलो चाहिँ समस्या आउने भएको हुनाले अटोमेटिक अफ हुने सिस्टममा राखेको हुन्छ। त्यसकारण भोल्टेज कम साइडबाट जेनेरेसन कहीँ पनि जोडिएको छैन। कुलोबाट माथिबाट पानी बग्दै बग्दै आयो, अगाडिकाले खपर खपर गर्दै गर्दै आइपुगे र लास्टको कुलोमा अर्कोतिरबाट एउटा कुलोको पानी ल्याएर मिसायो भने त्यहाँ चाहिँ बढी बग्छ र त्यसले पानी बग्ने क्षमता बढाउँछ। जब हामीसँग अर्को साइडबाट आएर जोड्ने, जस्तो यसमा भेरी बबई डाइभर्सनको 48 मेगावाट यो पावर आएर कोहलपुरमा जोडेको भए त्यसले चाहिँ हाम्रो अहिले जुन भोल्टेजको समस्या हो त्यो चाहिँ एकदमै अपग्रेड गर्थ्यो। यी कारणहरू छन् जो यो सेक्टरमा एउटा पनि जेनेरेसन बढ्न नसक्नु यो सेक्टरको दुर्भाग्य हो। र भोल्टेज डाउन किन हुन्छ भन्ने कुरो हाम्रो मैले प्रश्न भनिदिन्छु, हाम्रो यहाँको लेभलले त्यो गर्न सक्दैन। यो तपाईँहरू राष्ट्रिय लेभलको कुरा हो। राष्ट्रबाट तपाईँको बग्ने राष्ट्रिय प्रसारण लाइनको भोल्टेज 132 किलोभोल्टमा प्रवाह हुनुपर्ने भोल्टेज 110 किलोभोल्टमा प्रवाह भएको छ। एउटा लाइनमा 22,000 भोल्ट उसले दिने सोर्समा नै कम छ भने त्यो कोहलपुरबाट नेपालगञ्ज आउँछ, 33,000मा आउने 22,000मा आउँछ। 22,000बाट हामीले तपाईँहरूलाई 11,000मा पठाउने चाहिँ 8-9 हजारमा जान्छ र 8-9 हजारबाट तपाईँलाई 230 400मा दिनुपर्ने 160, 65 अथवा 380, 350मा जान्छ। जसको कारण तपाईँहरूले भने जस्तो उपकरणहरू राम्रोसँग नचल्ने, त्यसले चाहिँ जति आउटपुट दिनुपर्ने हो, जति इफिसियन्सी दिनुपर्ने नदिने समस्याहरू हुन्छ। र जब भोल्टेज डाउन हुन्छ करेन्ट चाहिँ धेरै तान्छ। त्यो सिस्टमले गर्दा यो भोल्टेज डाउनको भोल्टेज हामीले कहिले नियमित पाउने भनेको हामीले जबसम्म यो सिस्टमलाई चाहिँ मेन कोहलपुरमा आउने भोल्टेजलाई सुधार गर्दैनौँ र कोहलपुरबाट नेपालगञ्जमा आउने 33 केबीको डबल सर्किट थियो, अहिले हामीले गत सालको समस्यालाई हेरेर त्यहाँ एउटा सर्किट थप्यौँ। यो मैले बारम्बार भनिरहेको छु। 15 दुना 30 मेगावाट हाम्रो डिमान्ड थियो भने अहिले 15 यहाँ 45 मेगावाटले नपुग्ने अवस्था छ। यति हजुरहरूले पनि अनुमान गर्नुभएको होला, गत सालको भन्दा अहिलेको डिमान्ड यस्तो एक्सपोनेन्सियली बढेको छ कि वात्तै बढेको छ, जुन अनुमान गरे भन्दा धेरै बढी छ। किन उपकरणहरू सबै घरहरूमा चाहिँ यसै थपिँदै गए, सबै घरहरूमा चाहिँ थ्री फेज लिन थाल्नुभयो, हामीले थ्री फेज पनि दियौँ, रोक्न पावर चाहिँ रोक्न सक्ने अवस्था पनि भएन। त्यसले गर्दाखेरि भोल्टेजको समस्याको लागि अब हामीले यहाँबाट गर्न सक्ने भनेको ठाउँ ठाउँमा सानसाना ट्रान्सफर्मर थप्ने हो। त्यो काम तपाईँहरूले मैले जाडोको समयमै गरिसकेको हो। करिब 60वटा ट्रान्सफर्मर यो एरियामा थपिएका छन्। यहाँ आएको मध्ये कसै न कसैको एरियामा भोल्टेज सुधार भएको छ। यहाँ आएको मध्ये पोहोर साल भोल्टेज नभएको ठाउँमा अहिले भोल्टेज राम्रो भएको छ, त्यो तपाईँहरूले बुझ्न सक्छ।
कसैको एरियामा सुधार भएको छैन।
हजुर, त्यो चाहिँ 50वटा हामीले जहाँ राख्यौँ, ठिक छ, त्यो म भन्छु होइन, हो म भन्छु।
पुरै तार बिग्रेछ, आफै बलिहाल्छ।
भोल्टेज सुधार गरेको ठाउँमा भोल्टेज त्यो एरिया वरिपरि बढेको सुधार भएको छ। सबै ठाउँमा एकैचोटि सुधार गर्न सक्ने अवस्था हाम्रो क्षमताले भ्याउँदैन, त्यो प्रश्न हो। किन भन्दा हामीसँग 500वटा ट्रान्सफर्मर छ, 500वटा ट्रान्सफर्मरै तपाईँहरूको भोल्टेज सिस्टमले गर्दा त्यसै नै डाउन छ र भोल्टेज हामीले ट्रान्सफर्मर मात्रै थप्दै गएर पनि त्यसको समस्या समाधान हुन नसक्ने भएको हुनाले त्यो भोल्टेज लेभलमा हामीले हाम्रो लेभलबाट गर्ने कन्डक्टरहरू चेन्ज गर्ने। अघि यहाँ कुरो आयो, होइन, त्यो कसरी आयो त मलाई थाहा छैन, तर बजारमा 40 किलोमिटर तार, सानो तार फेरेर हामीले मोटो तार हालेका छौँ। काम गर्यो भने पनि अब्जस आउँछ, काम गरेन भने त त्यसै पनि आउँछ। तार फेर्नु के गलत हो? मसिनो तारलाई हेर्न सक्नुहुन्छ बजारमा, हामीले जाडोभरि गरेको कामको पहिला त्यो हेरौँ, 40-50 किलोमिटर मसिनो तार झिकेर मोटो तार हालेको। त्यस कारणले त अहिले पोहोरको भन्दा कम छिरेको होला नि त तार। तपाईँहरूले त्यो चाहिँ महसुस गर्नुभयो होला, घर टोलमा चाहिँ तार जोडिएर पड्केर पटाकपुटुक भएर तार छिरेर रातभरि तार छिर्ने समस्या थियो। तपाईँहरूलाई अहिले फिल्ड भिजिट गर्न सक्नुहुन्छ कुन कुन यो पुरै बजारमा अहिले मोटो तार छ एलपी ट्रान्सफर्मभन्दा पछाडि हो। त्यसले गर्दा यतिसम्म हुन सकेको हो। पोहोरकै संरचना राखेर अहिलेको डिमान्डलाई चाहिँ पुगेको भए मलाई लाग्छ हामीले यहाँ बस्न सक्ने अवस्थै हुन्थेन। त्यस कारणले त्यो ट्रान्सफर्मर, पुराना ट्रान्सफर्मरहरू फेरेको छ 100को ठाउँमा 200, त्यो चिजहरूलाई अब यहाँ फ्लोरबाट आयो मर्मत गरेर पैसा कमिसन आउँछ भने त्यो मामिलामा म छैन। त्यो मामिलामा तपाईँले हेर्न सक्नुहुन्छ, मेरो स्टाटस हुनुहुन्छ, म यही क्षेत्रमा बसेको छु 10-15 वर्षदेखि र मैले गरेका कामहरू म बसेका शाखाहरूको फिडब्याक लिन सक्नुहुन्छ। त्यस्तो प्राधिकरणलाई हानि नोक्सानी हुने र ग्राहकलाई चाहिँ असहज हुने किसिमले मैले कुनै पनि काम गरेको छैन। जे गरेको छु मैले प्राधिकरणको हित र ग्राहकलाई सुविधा हुने हिसाबले कहीँ काम गरेको छु। त्यस सन्दर्भमा हाम्रो लेभलबाट जाडो समयमा गर्न सक्ने कोलपुरबाट नेपालगञ्ज आउने 26 किलोमिटर लाइन निर्माण भएको छ। 26 किलोमिटर लाइन राष्ट्रिय योजनाका लाइन हेर्नुहोस् त 5 वर्ष लाग्छन्, 6 वर्ष लागिरहेछन्। 26 किलोमिटर त्यहाँबाट अहिले 15 मेगावाट बिजुली ल्याएको छ। तर यो यस्तो उपकरण हो, इलेक्ट्रिक उपकरण। अस्ति हामीले भिडियो हालेर देखाएको थियौँ, आयोजनाले सानो क्षमताको ट्रान्सफर्मर भयो भनेर हाम्रो केन्द्रले ठुलो क्षमताको ट्रान्सफर्मर ल्याएर राख्यो, 16 एमबिएको ट्रान्सफर्मर राख्यो, तर त्यसलाई 10 एमबिएमा चलाउँदा हिट ओभर हिट भएर हामीले पानी र कुलर लगाइरहेको अवस्था छ। इलेक्ट्रिक एप्लायन्सेस तपाईँले चाहिँ घडी कुनै किन्नुहुन्छ, एउटा 10 वर्ष चल्छ, एउटा 2 महिनामा बिग्रिन्छ। यसको ग्यारेन्टी हामी गर्न सक्दैनौँ, किनभने हाम्रोमा प्रोडक्सन हुँदैन, अन्तर्राष्ट्रिय ग्लोबल टेन्डरबाट आएको सामानहरू हुन्छ। त्यो यस्तो छ, हामीले त्यो जानकारी गराइसक्यौँ, हाम्रो एमडी लेभलसम्मको जानकारी गराइसक्यौँ। हामीले 16 एमबिएसम्म चलाउने भनेर जडान जाडो याममा जडान गरेको पावर ट्रान्सफर्मरले अहिले 10 एमबिएमा ओभर हिट भयो। अब हिट भएपछि के हुन्छ, जल्छ। जलेर सबै अन्धकार हुनभन्दा त जे हामीले गर्न सकिन्छ कुलर सुलर पानी राखेर अलिकति कम लोडमा चलाऊ भनेको छ। एउटा तपाईँको उता बस पार्कको सब स्टेसनमा एउटा 24 एमबिएको ट्रान्सफर्मर 8 एमबिएको सट्टामा 24 एमबिएको छ, एउटा 16 एमबिएको छ, दुईटा बदली गरिसकिएको छ। र त्यहाँबाट तपाईँको हामीलाई अहिले समस्या छैन। र तिनवटा सर्किट कोलपुरबाट लिनेमा पनि तपाईँको चाहिँ हामीले लगभग नेपालगञ्जलाई पुग्ने बिजुली पाएका छौँ। तर समस्या के हुन्छ भने केही समय कोलपुरले बन्द गरिदिन्छ, किन भन्दा उसको भोल्टेज जाम। अहिले भर्खर म यहाँ बस्दा बस्दै फोन आयो, 110 भयो, दुईटा फिडर काट्देऊ भन्यो, लोड घटाइदेऊ भनेको। लोड घटायो, भोल्टेज 110बाट तल गयो भने देशभरिको सिस्टम जान्छ। त्यो जोगाउनको लागि भार प्रेषण केन्द्र भन्ने छ, सबैले टिप्नु होला, नेपालको भार प्रेषण केन्द्र, जसले नेपालभरिको विद्युत वितरणको जिम्मा लिन्छ, कन्ट्रोल गर्छ। भोलि कहीँ एकाएकी कमजोरी भएर देशभरिको सिस्टम गयो भने उसले जिम्मा लिनुपर्ने भएर उसको अर्डर हाम्रो लागि कम्पलसरी हुन्छ। उसले भन्यो भने हामीले गर्नै पर्ने हुन्छ, नगर्यो भने होल सिस्टम जान्छ र देशैभरि अँध्यारो हुन्छ। त्यसको रिस्टार्ट गर्न 45 मिनट लाग्छ। त्यस कारणले त्यति कुराहरू, कति कुराहरू भोल्टेजका यो त्यहाँबाट जान्छ। अब हाम्रो अहिले अलिकति समस्या देखेर झिपझिप गरेको भन्नुभएको छ। कस्तो भएको छ भने मैले भने एउटा यो नयाँ पावर ट्रान्सफर्मर राखियो, यसले चाहिँ फुल लोडमा चलाउन हामी पाएनौँ। एउटा चाहिँ उता 24 को राखियो। हिजो मैले सिडो साहबले फोन गर्दा म आफै दाङको कुरिरहेको थिएँ र यही समयमा हावाहुरी आयो। तपाईँहरूले अनुमान गर्नुभयो होला 250 हाराहारीको पोल भाँचिएको थियो। यस्तो गर्मी ठाउँमा हामीले विथिन लगभग 3 दिनभित्र सिस्टम रिस्टोर गरेका थियौँ। त्यो पनि त एउटा पोजिटिभ पोइन्ट होला नि त। त्यो प्राकृतिक जुन टाइममा हामीले चाहिँ बिस्तारै बढेको गर्मीलाई चाहिँ सम्बोधन गर्दै जानुपर्ने ठाउँमा हामी 6-7 दिन एकहोरो त्यसमा मात्रै भिड्नु पर्दा लगत्तै तपाईँको टेम्परेचर कसरी बढ्यो फिल गर्नुभएको छ, अस्तिसम्म थिएन। र ट्रान्जिसन फेज भयो, तपाईँको त्यही उपकरणले काम गरिरहेको थियो, एकैचोटि यति भार बढिदियो कि त्यसमा समस्याहरू सिर्जना भयो। एकचोटि सिटी पड्क्यो, मैले भने अब राति 12 बजे हामी उपस्थित भएर चालु गऱ्यौँ। यो त तपाईँको इलेक्ट्रिक इक्विपमेन्टहरू हो, यो त बिरामी हुन्छन्। धेरै खपत भएको ठाउँमा धेरै फ्लो बढाउँदाखेरि त इक्विपमेन्ट बिरामी भइरहेका हुन्छन्। यी टेक्निकल कुराहरू हुन्। जबसम्म अहिले साथीहरूले भन्नुभयो अब हाम्रो यसको सोल्युसनको भनेको कोलपुर बुटोलदेखि नेपालगञ्जसम्म अथवा अतरियासम्म 400 केभी प्रसारण लाइनको चाहिँ अहिले चाहिँ सर्वे भइरहेको छ एउटा, र यहाँ गनापुर र मेरो अफिसभित्र नानपारबाट आएको 132 केभी प्रसारण लाइनको टेन्डर अवार्ड भएर काम सुरु हुन लागेको छ। इन्डियाबाट 132मा यो बजारभित्र र सिस्टमको चाहिँ यो गनापुरमा 132 ल्याइसकेपछि अनि त्योबाट सिधै 33 जस्तो अहिले कोहलपुरलाई कम समस्या छ, किन भन्दा उसले 132बाट झर्ने बित्तिकै सिधै त्यही बढ्छ भने हामीले यो 25 किलोमिटर फुल लोडमा यहाँ ल्याउनुपर्छ 33 केभी लाइनमा। यहाँ लसहरूका सिस्टमहरू हुन्छन्, त्यो कारणले भोल्टेजका यी कुराहरू छन्। अब सुधार गर्न लाग्नुपर्ने माथिल्लो लेभलमा बस्ने सरहरू माननीयज्यूहरूले भन्नुभयो कि ट्रान्समिसन लाइनका प्रोजेक्टहरू चाँडो सकाउनु पर्यो। जेनेरेसन चाहिँ त्यो भेरी बबाई जेनेरेसन 48 मेगावाट छ, दशौं वर्ष भयो बन्दैन, त्यो बन्यो भने चाहिँ कोहलपुरमा आएर यस्ता कुराहरूमा पनि तपाईँहरूले जोड दिन पर्यो। सामान्य यहाँको एउटा वितरण केन्द्रले ममाथि दक्षतामाथि क्वेसन उठाउनुहुन्छ भने म सुधार्न सक्छु, म छोड्न तयार छु। मेरो दक्षतामाथि तपाईँले क्वेसन उठाउने हो भने म यो कार्यालय छोड्नलाई समस्या छैन, मलाई म्यानेजमेन्टले जहाँ लगेर राख्छ म त्यहाँ बस्न राजी छु। यो कुरामा तपाईँहरूले क्लियर हुनुहोस्, म सबैलाई भन्छु। तर मैले यहाँ जे कार्तिकमा यो कार्यालयमा आइसकेपछि आजसम्म जे जे काम गरेँ त्यसको फेरिस्त पनि तपाईँहरूले हेर्नुहोस्। यो हाकिम कुन हो र सायद 12-1 बजेसम्म नसुती आफै फिल्डमा जाने तपाईँले कोही भेट्टाउनु। त्यस्तो हाकिमलाई तपाईँले मन पराए जस्तो लाग्यो, अफिसमा मस्तले बस्ने कर्मचारीले जेसुकै गरेर छोडिदिने, अनि त्यहाँबाट चाहिँ आयो भने हस् हजुर भन्नेलाई चाहिँ हो भने मेरो कुनै आपत्ति छैन। नत्र मैले अफिसको कर्मचारी र म कर्मचारीले गरेको चाहिँ बदमासी मलाई भन्नुहोस् न, तपाईँहरूमाथि कुनै पनि कर्मचारीले बदमासी बोल्छ गर्छ भने मलाई रिपोर्टिङ गर्नुहोस्, त्यसलाई कारवाही गर्ने जिम्मा मेरो भयो। म त्यो हिसाबले प्रतिबद्धता गरेको छु। अब तपाईँहरूले गरेका अहिले के गर्न सकिन्छ त? फोन उठेन भन्ने कुरो हो, अनुमान लगाउनुहोस्। सिस्टमका त मेरो 80,000 ग्राहक छ, 80,000 ग्राहकको एउटा घरको एकजनाले फोन गर्यो भने तपाईँको फोन दुईटा फोन एकैचोटि बिजी हुन्छ। मैले समेत त्यो कल पाउन सक्दिनँ, म आफै आउनुपर्छ अफिसमा। स्थिति छ। अब तपाईँको चाहिँ मान्छे दुईटा फोन उठाउने मान्छे राखेको छ, उहाँले फोन उठाउने मान्छे नै हुँदैन भनेर सिसिटिभी क्यामेरा जोडेको छु मैले। तपाईँहरू आउनुहोस्, फुटेज हेरौँला मान्छे छ कि छैन, फोन उठाएको छ कि छैन। मैले त्यो फोन उठाउने ठाउँमा म आएपछि तपाईँहरूको यो गुनासो यो कार्यालयमा मात्रै होइन, सबै ठाउँमा फोन उठेन भन्ने गुनासो आयो, सिसी क्यामेरा जोडिदिएको छु। ल घन्टी बजेर कसैले फोन झिकेर राखेको छ कि त्यो गरेछ भने प्रत्येक दिन चेक गरौँ, हेरौँ। त्यो माथि चाहिँ मैले हेरिरहेको छु, त्यस्तो समस्या छैन। तपाईँहरूलाई परेको के हो भने फोन बिजी हुँदा अस्ति तपाईँको भालौरी आएको भोलिपल्ट 1600 फोन रिसिभ मैले यो मोबाइलबाट गरेको छु। 1600 फोन बिहान 4:30 बजेदेखि बेलुका 12:30 बजेसम्म होइन। र मैले यो फोन उठाइरहँदा मैले अरू काम गर्न भ्याइरहेको छैन। मैले सिडिओ सरलाई पनि भन्न चाहन्छु, यो फोनमा आएको फोन नोलाइटको हटलाइनको फोन यसमा आइदिँदाखेरि मैले म्यानेजमेन्ट कसरी गर्ने? सबैले मलाई यहाँ फोन गर्नुहुन्छ अनि फोन उठेन भन्ने कम्प्लेन छ। कतिलाई म म्यासेज गरिदिन्छु, कतिलाई यो नम्बरमा फोन गर्नुहोस् भनिरहेको हुन्छु। त्यस कारणले यसमा फोन उठाएर बस्यो भने मैले चाहिँ तपाईँको चाहिँ समस्या त्यो हुनेछ, त्यसलाई म सुधार दिनेछु। अझै पनि सिसी क्यामेरा छ, अझ मिठो बोल्ने मान्छेहरू म त्यहाँ राख्न तयार छु। अनि पत्रिकाद्वारा जानकारी गराउने कुरा कस्तो छ भने लाइन काट्ने कुराहरूमा कुरो आयो। लाइन काट्ने कुरोहरूमा हाम्रो सार्वजनिक सूचना बिलको पछाडि, हरेक बिलको पछाडि 60 दिनसम्म कहीँ कोही पनि हजुर
हामीलाई टु the point हाकिम साहब, हामीले खोजेको के हो भने हाम्रो समस्या कति दिनभित्र हुन्छ भने जानुहोस् कि तपाईँ कथा अहिले लामो धेरै लामो भयो कि।
ल ल अब मैले त्यो भन्न खोजेँ त यहाँ भनेकालाई म सम्बोधन गरिदिन्छु। अब यो चाहिँ पत्रिकामा राख्ने कुराहरू चाहिँ यसमा होइन, चोखिन होइन।
किन खोज्दै हाकिम साहब, मैले
ल म हजुर म अब सुन्नु, अब प्रायः म यहाँको हेरेर भन्दैछु के, म टिप्छु के।
यो एकछिन मैले तपाईँ के र के पावर थप्दा ठिक हुन्छ?
ल यहाँ सुन्नु सुन्नु न,
राजनीतिक दलका प्रतिनिधि यही हुनुहुन्छ। तपाईँले यति इन्स्ट्रुमेन्ट दिएर मात्र त्यो सञ्चालन गर्न आदेश दिनुहोस्।
म भनिदिन्छु के, मैले चाहिँ यस पहिला यसको त जवाब दिन लागेको छु नि त, मेरो योजना त आउँदैछ के। मैले पहिला तपाईँहरूको क्वेसनको यो फोन उठेन होइन, प्रायोरिटी सेक्टर भनेको यस्तो छ, हाम्रो फिडर छुट्टै हुँदैन। हस्पिटलको छुट्टै लाइन, उद्योगको छुट्टै लाइन हामीसँग नभएको हुनाले त्यो लाइनमा छैन। अब सोलुसनको कुरा सुन्नु ल, सोलुसनका कुराहरूतिर म जान्छु है। सोलुसनका कुराहरूमा म तपाईँहरूलाई अब भन्न चाहन्छु, जो कति दिनमा भन्नुभएको छ, हामीले पावर कोलपुरबाट आएको समस्या तपाईँहरूलाई जानकारी गराउँछौँ। त्यसमा भोल्टेज लोको समस्या दिनभित्र हामी गर्न सक्दैनौँ, प्रष्टै हो। त्यो लेख्नुहोस्, भोल्टेज लोको समस्या तपाईँको जबसम्म कोलपुरले तपाईँको हामीलाई चाहिँ 132मा 129-30 दिँदैन तबसम्म त्यो नेचुरल्ली डाउन हुने भोल्टेज हो। त्यसलाई मैले यहाँ बुस्टअप गरेर तपाईँहरूलाई चाहिँ ठ्याक्कै त्यति भोल्टेज दिन सक्दिनँ। मैले ट्रान्सफर्मर तपाईँहरू आउनुहोस्, मेरो यो ठाउँमा चाहिँ ट्रान्सफर्मर कमी भएको छ भनेपछि मैले त्यसलाई चाहिँ ट्रान्सफर्मर थप्ने काम, मैले ट्रान्सफर्मर मागेर ल्याउँदै तपाईँलाई क्रमिक रूपमा हप्तामा एउटा, 15 दिनमा दुईटा, त्यसरी क्रमिक रूपमा तपाईँको ट्रान्सफर्मर थपिदिन्छु। यो चाहिँ मेरो प्रतिबद्धता हो है। तपाईँहरूको कहीँ गाउँ टोलमा भोल्टेज कम छ भने म माथि भन्छु क्लियर कुरो, र म चाहिँ बजेट भए पनि नभए पनि तपाईँहरूको एरियामा ट्रान्सफर्मर थपेर मेरो लेभलबाट गर्ने भोल्टेज सुधारको लागि म तपाईँहरूलाई ट्रान्सफर्मर दिन्छु है। एउटा कुरो यो आउनुहोस्, यो म गरिदिन्छु। मलाई बेरुजु देखाए पनि अथवा मलाई चाहिँ तपाईँको कारबाही गरे पनि पब्लिकको मैले गर्न सक्ने गुनासोमा ट्रान्सफर्मर थपेर भोल्टेज सुधार र यो तपाईँको तारहरू जुधेको छ नि अहिले, त्यो ठाउँमा ट्रान्सफर्मर थपेपछि तार फेरिन्छ, तार फेरिएपछि त्यो लाइन समाधान हुन्छ। यो तपाईँहरू क्रमिक रूपमा आउनुहोस्, म आज एउटा पर्सि एउटा 20 वर्ष गरेर कुन कुन ठाउँको चाहिँ एकदमै जटिल परिस्थिति हो त्यो ठाउँको म गर्दैछु, यो टिप्नुहोस् है। होइन, स्पेसल यस्तो छ तपाईँको चाहिँ स्पेसल रूपले भोल्टेज डाउन भनेको सबै ठाउँमा छैन, बजारको कुनै ठाउँमा काम चल्ने फ्यान चल्ने छ के है, त्यो कुराहरू भयो। अनि अब उपकरणको कुराहरूमा के छ भने यो सिस्टममा म प्लस मभन्दा माथिल्लो मभन्दा तालु कार्यालयको प्रदेश डिभिजन कार्यालयको संयोजनमा हामी काम गरिरहेका छौँ। यो चाहिँ यो ट्रान्सफर्मरलाई चाहिँ ल्याउने मान्छेको इन्जिनियरलाई चिठी पठाइसकेको छ, त्यो आज भोलिमा उसले आएर हेर्छ। र उता एउटा जुन रिले पड्केको थियो त्यो चाहिँ हिजो दाङबाट ल्याएको छ, त्यो भनेपछि यो समस्या तपाईँको हामी चाहिँ 10 दिनमा यो पावर ट्रान्सफर्मरमा आएको समस्यालाई 10-15 दिनमा हामी सल्टाउँछौँ, यो सल्टिन्छ है। र अब आयो तपाईँको चाहिँ जुन झिपी झिपी गर्ने कुरो छ, यसलाई यस्तो छ कि झिपी झिपी गर्ने कुरो सुन्नु है, सुन्नु न एकचोटि कृपया सुन्नु न। झिपी झिपी गर्नेमा अब मैले एउटा समस्या के भन्छु भने, जस्तो अघि भर्खर उहाँले कल्पतरुबाट फोन आयो आग लागि भयो भन्नुभयो, हेर्नुहोस् है, आग लागि भयो तपाईँहरूलाई त थाहा हुन्न, हामी त्यहाँ बन्द गर्नुपर्छ। उहाँ अस्ति कसको घरमा मिटर जल्यो भनेर आउनु नि, मिटर जल्यो मेरो त कालतारमा आगो लाग्छ भनेपछि तुरुन्त फोनबाट पहिला सबै लाइन बन्द गर्छौँ हामी कि। त्यो गर्दा अर्काको लाइनले त अरू ग्राहकले त डिस्टर्ब भएको फिल गर्छ गर्मीमा। अब यो चाहिँ सुधार्ने भनेको त ग्राहकहरूले मोटो तार, अब 3 फेज मैले दिएको छु, ग्राहकको घरमा चाहिँ सिङ्गल फेजकै वायरिङ गर्ने तार छ। त्यस कारण एउटा झिपी झिपी गर्ने भनेको ग्राहकको समस्या हामी कहाँ फोनमा आउने बित्तिकै हामी तत्काल बत्ती बन्द गर्छौँ र त्यो ग्राहकको त्यहाँ गएर लाइन काटेर जानकारी नलिएसम्म बत्ती चालु गर्दैनौँ। त्यहाँ धेरै चाहिँ धनजनको क्षति नहोस् भनेर हामी त्यो गर्छौँ। त्यो गर्दाखेरि झिपी झिपी हुन्छ एउटा, त्यो चाहिँ क्लियर हो। यो जति गर्मी ठाउँमा जति ठुलो ठाउँमा बस्छौँ त्यति बढी हुन्छ, तर जहाँ पनि हुन्छ, यो काठमाडौँमा गरे पनि यो काम हुन्छ, हामी कहाँ हुन्छ, किन भन्दा यो दुर्घटना हुनबाट बचाउन एउटा झिपी झिपी हुने कारण है। अर्को विचार तपाईँले भन्नु, हामीले तपाईँले गर्मीमा भन्नु ट्रान्सफर्मर थप्दै आइरहेको बेलामा पनि तपाईँको अहिले एक दुईवटा ठाउँमा जस्तो न्यु रोडमा व्यापक समस्या छ, दिनै पछि बत्ती गइरहेछ, त्यहाँ हामी ट्रान्सफर्मर राख्नलाई खोजिरहेछौँ। यो भिरकुटी नगरमा त्यस्तो बेलामा चाहिँ त्यहाँ त्यो पार्टको लाइन काटिन्छ, त्यहाँका पब्लिकहरूले झिपी झिपी गएको फेरि गयो कति गयो भनिन्छ। एउटा चाहिँ हाम्रो स्विचिङ हुन्छ केन्द्रबाट, त्यो चाहिँ हटाउन नसकिने हुन्छ। त्यसले झिप जस्तो इन्डियाको लाइन जोड्ने कि नेपालको लाइन जोड्ने भने केन्द्रले इन्डियाको काट नेपालको जोड, नेपालको काट इन्डियाको जोड, 10 सेकेन्डभित्र लाइन आउँछ नि, 10 सेकेन्डभित्र जाने र आउने भनेको स्विचिङ हो। यताबाट बन्द गर भन्छ, यताबाट जोड भन्छ, 10 सेकेन्डभित्र बत्ती जान्छ पनि आउँछ भने त्यसलाई स्विचिङ भन्छ। त्यो नेसनल ग्रिडले गर्छ, त्यो हामीले पनि थाहा पाउँदैनौँ, के नगयो भने सोधेपछि स्विचिङ हो भनिदिन्छ, त्यो हुन्छ। झ्याप्प 10 सेकेन्डभित्र, विथिन 10 सेकेन्डभित्र आउने, 5 मिनटभित्र आउने बत्ती भनेको एकचोटि उसको रुखको पात आएर छोयो, लाइन त अटोमेटिक बन्द हुन्छ। अनि हामी 2-3 मिनट कुर्छौँ, फेरि कसैमा तार छिरेको छ कि कहीँ केही भएको छ भने फोन आएपछि कतैबाट फोन आएन भने 4 मिनट 5 मिनटमा हामी लाइन लगाइदिन्छौँ। त्यो हुँदा कहिलेकाहीँ के हुन्छ भने, अनि यहाँको एउटा तपाईँहरूले पनि कहीँ केही पड्क्यो उ गऱ्यो भने फोन गरिदिन भने हामीले छिटो जानकारी लिन पाउँछौँ, नत्र अर्कोचोटि ट्राई गर्छौँ फेरि लाग्दैन, नलागेपछि त्यसलाई बन्द गरेर हामी पोल टु पोल खोज्न हिँड्छौँ। यसले गर्दाखेरि तपाईँको चाहिँ समस्याहरू आएछन्। यसलाई समाधान गर्नलाई एउटा फिडरमा काम गर्दा कम्तीमा त्यहाँका 2-3 काम एकैचोटि गर्ने गरी हामी कोसिस गरेका छौँ। जस्तो न्यु रोडको काम गर्नु छ भने न्यु रोडकै त्यो लाइनमा पर्ने अन्तकै काम छन्, त्यो चाहिँ हामी एकैचोटि गर्ने प्रयास गरिरहेछौँ। जस्तै अस्ति कोलपुरले बिहान चाहिँ 63 एमबिएको त्यहाँ ट्रान्सफर्मर चेन्ज गर्दा हामीले यहाँको पनि सिटीहरू चेन्ज गऱ्यौँ र त्यही एउटै टाइममा काम गऱ्यौँ। यसलाई मिनिमाइज गर्ने कुरालाई म प्रतिबद्ध छु। हजुरले भने जस्तो जिरो बनाउन सकिन्न, यो हाम्रो सिस्टमै त्यस्तै छ, ओभरहेड लाइन छ, अन्डरग्राउन्ड लाइन भयो भने हावा हुरी रुख पात त्यसैले असर गर्दैन, गर्दैन। ओभरहेडमा त्यसले असर गर्ने भएको हुनाले तपाईँको के हुन्छ भने अब कहिलेकाहीँ चाहिँ तातो टेम्परेचरले चाहिँ त्यो जम्पर गरेको छिरेर जान्छ। यसलाई सुधार गर्ने भनेर जम्पर दिनमा 15-20 वटा जम्पर चाहिँ मोटा हाल्ने भनेर हामीले काम गरिरहेका छौँ। यो कम गर्दै लाने प्रयासमा हामी छौँ। तपाईँहरूलाई चाहिँ झिपिक झिपिक हुने चाहिँ उद्योगिक व्यवसायीहरूलाई मर्का परेको छ, त्यो अघि सरले पनि भन्नुभयो। त्यसको लागि हामीले गर्ने अथक प्रयास गरेर यसलाई मिनिमाइज गर्छौँ। तपाईँहरूले सहयोग गरिदिनु पर्यो। लाइन बिग्रेको पड्केको थाहा पाउने बित्तिकै अफिसलाई जानकारी गरिदिनु पर्यो। फोन उठेन भने म्यासेज गरिदिनु, म्यासेज म रिले गर्छु कि फोनमा मेरा दुईटा फोन हुन्छ, दुईतिरै काममा भइरहेको हुन्छ, उठाउनै भ्याउँदै भ्याउँदैन। अनि यो फोन के भयो भने अब सबैको फोन यसैमा आउँदाखेरि मैले म्यासेज गर्दैन, त्यो म्यासेजलाई म फरवर्ड गरिदिन्छु।
एउटा टिम पनि थप्न पर्ने छ सर।
थप्छ तिनजनाको छ
यो टिमले जम्मा दुईटा टिम छ, त्यसले काम भ्याएकै छैन।
होइन, तिनजनाको अर्को चाहिँ टास्क फोर्स भनेर एउटा फोर्स हालिसकेको छ। तिनजनाको स्पेसल फोर्स जसले बिहानदेखि बेलुकासम्म जहाँ समस्या आउँछ त्यहाँ दुगुरिहाल्ने। हरूबाट मलाई सहयोग भनेको तारहरू छिनेको र तपाईँको चाहिँ पड्केको ठाउँको सूचना एकदम छिटो म्यासेज मार्फत दिए पनि हुन्छ। त्यो दिनु भने सिधै हामी त्यहाँ पुग्छौँ र त्यसले समय कम खान्छ। एउटा चाहिँ त्यो गरिदिनु पर्यो। अर्को चाहिँ अहिले मैले भने जहाँ भोल्टेज साह्रै नै त चल्दै नचल्ने छ त्यहाँ हामी ट्रान्सफर राख्छौँ र त्यहाँको लाइन वरिपरि गऱ्यो भने तार जुट्ने गर्ने त्यसले चाहिँ गर्ने समस्या पनि समाधान हुन्छ।